नमस्ते साथीहरू, हजुरहरूलाई हाम्रो यस स्मार्ट लोकसेवा हब विथ तारा युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज पनि हामीले नेपालको भूगोलबाट केही महत्त्वपूर्ण जीके क्वेसन एन्सरहरू लिएर आएका छौँ। आशा छ पहिलाको भिडियोलाई जस्तै यो भिडियोलाई पनि हजुरहरूले माया र साथ दिनुहुनेछ। आजको हाम्रो पहिलो प्रश्न रहेको छ, देवघाट तलाका मध्ये कुन जिल्लामा रहेको प्रसिद्ध धार्मिक स्थान हो? अप्सनहरू रहेको छ नुवाकोट, तनहुँ जिल्ला, चितवन जिल्ला र सिन्धुली जिल्ला। यसको सही उत्तर रहेको छ तनहुँ जिल्लामा देवघाट रहेको छ। त्यस्तै गरी अर्को प्रश्न छ, नेपालको सबैभन्दा लामो पक्की पुल कोठियाघाट कुन जिल्लामा रहेको छ? अप्सनहरू रहेको छ सुर्खेत जिल्लामा, कञ्चनपुर जिल्लामा, बर्दिया जिल्लामा र बाँके जिल्लामा। यसको सही उत्तर रहेको छ बर्दिया जिल्लामा नेपालको सबैभन्दा लामो पक्की पुल कोठियाघाट रहेको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, मकालु हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? अप्सनहरू रहेको छ कुम्भकर्ण, खुम्बु, महालङ्गुर र कञ्चनजङ्घा। यसको सही उत्तर रहेको छ कुम्भकर्ण हिम श्रृङ्खला अन्तर्गत पर्दछ मकालु हिमाल। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, तलका मध्ये भोटमा मूल भएको नदी कुन होइन? अप्सनहरू रहेको छ कालीगण्डकी नदी, तामाकोशी नदी, कर्णाली नदी र त्रिशुली नदी। यसको सही उत्तर रहेको छ कालीगण्डकी नदी भोटमा मूल भएको नदी होइन। त्यस्तै गरी हाम्रो अर्को प्रश्न रहेको छ, महाकाली नदीलाई भारतमा कुन नामले चिनिने गर्दछ? अप्सनहरू रहेको छ महानन्द, दामोदर, शारदा र घाघरा। यसको सही उत्तर रहेको छ शारदा नदी भनेर चिनिने गर्दछ महाकाली नदीलाई भारतमा पुगे पछाडि। त्यस्तै गरी हाम्रो आजको छैटौं प्रश्न रहेको छ, दुधकुण्ड कुन जिल्लाको प्रसिद्ध तीर्थस्थल हो? अप्सनहरू रहेको छ सोलुखुम्बु जिल्लाको, रसुवा जिल्लाको, मुस्ताङ जिल्लाको र डोल्पा जिल्लाको। यसको सही उत्तर रहेको छ सोलुखुम्बु जिल्लाको प्रसिद्ध तीर्थस्थल हो दुधकुण्ड। त्यस्तै गरी आजको हाम्रो अर्को प्रश्न रहेको छ, स्यार्पुताल नेपालको कुन जिल्लामा रहेको छ? अप्सनहरू रहेको छ रुकुम पूर्व, रुकुम पश्चिम, सुर्खेत र कास्की जिल्लामा। यसको सही उत्तर रहेको छ रुकुम पश्चिममा स्यार्पुताल रहेको छ। अर्को प्रश्न रहेको छ, जाखिरा ताल नेपालको कुन जिल्लामा रहेको छ? अप्सनहरू रहेको छ रूपन्देही जिल्ला, धनुषा जिल्ला, सुर्खेत जिल्ला र कपिलवस्तु जिल्ला। यसको सही उत्तर रहेको छ कपिलवस्तु जिल्लामा जाखिरा ताल पर्दछ। त्यस्तै गरी आजको हाम्रो अर्को प्रश्न रहेको छ, तिनतिरबाट पानीले सिमाना छुट्याएको जिल्ला कुन हो? अप्सनहरू रहेको छ रूपन्देही जिल्ला, धनुषा जिल्ला, ओखलढुङ्गा जिल्ला र कपिलवस्तु जिल्ला। यसको सही उत्तर रहेको छ ओखलढुङ्गा जिल्ला तिनतिरबाट पानीले सिमाना छुट्याएको जिल्ला रहेको छ। अर्को प्रश्न छ, विचित्र गुफा नामक गुफा कुन जिल्लामा रहेको छ? अप्सनहरू रहेको छ दाङ जिल्लामा, गुल्मी जिल्लामा, ओखलढुङ्गा जिल्लामा र कपिलवस्तु जिल्लामा। यसको सही उत्तर रहेको छ गुल्मी जिल्लामा विचित्र गुफा नामक गुफा रहेको छ। अर्को प्रश्न छ, नागताल नेपालको कुन जिल्लामा रहेको छ? अप्सनहरू रहेको छ धादिङ जिल्लामा, गोर्खा जिल्लामा, तनहुँ जिल्लामा र कास्की जिल्लामा। यसको सही उत्तर रहेको छ गोर्खा जिल्लामा नागताल रहेको छ। र आजको हाम्रो अर्को प्रश्न रहेको छ, नेपालको तराई क्षेत्रमा मुख्य गरी कुन प्रकारको माटो पाइने गर्दछ? अप्सनहरू रहेको छ लेटराइट माटो, पाँगो माटो, कालो माटो र बलौटे माटो। यसको सही उत्तर रहेको छ पाँगो माटो नेपालको तराई क्षेत्रमा पाइने गर्दछ। अर्को प्रश्न छ, काठमाडौँ उपत्यकाको चेरापुन्जी भन्नाले कुन ठाउँलाई चिनिने गर्दछ? अप्सनहरू रहेको छ गोदावरीलाई, चन्द्रगिरीलाई, चागुनारायणलाई र माथिको कुनै पनि होइन। यसको सही उत्तर रहेको छ गोदावरीलाई काठमाडौँ उपत्यकाको चेरापुन्जी भनेर चिनिने गर्दछ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालको संविधानको कुन अनुसूचीमा 7वटा प्रदेश र ती प्रदेशमा रहने जिल्लाहरू उल्लेख गरिएको छ? अप्सनहरू रहेको छ अनुसूची 3 मा, अनुसूची 4 मा, अनुसूची 5 मा र अनुसूची 6 मा। यसको सही उत्तर रहेको छ अनुसूची 4 मा नेपालको संविधानको 7वटा प्रदेश र ती प्रदेशमा रहने जिल्लाहरू उल्लेख गरिएको छ। त्यस्तै गरी आजको हाम्रो अन्तिम प्रश्न रहेको छ, नेपालको मरुभूमिको उपनामले चिनिने जिल्ला तलका मध्ये कुन हो? अप्सनहरू रहेको छ मनाङ जिल्ला, मुस्ताङ जिल्ला, डोल्पा जिल्ला र हुम्ला जिल्ला। यसको सही उत्तर रहेको छ मुस्ताङ जिल्लालाई नेपालको मरुभूमिको उपनामले चिनिने गर्दछ। आजलाई यति नै साथीहरू। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट मार्फत आफ्नो सल्लाह सुझाव दिनुहुन विनम्र अनुरोध गर्दछु। साथै हाम्रो यस स्मार्ट लोकसेवा हब विथ तारा युट्युब च्यानललाई अझैसम्म पनि हजुरहरूले लाइक सब्सक्राइब गर्नुभएको छैन भने एकपटक लाइक सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। साथै हजुरहरूलाई कस्तो खाले भिडियोहरू आवश्यक परेको छ सो कुरा पनि हजुरहरूले कमेन्ट मार्फत बताउन सक्नुहुनेछ र हामीहरूले सोही अनुसार भिडियोहरू पनि ल्याउने कोसिस गर्नेछौँ। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।